नमस्कार साथीहरू, मोबाइल हराउँदा धेरैजना डराउँछन्, तर अब डराउनु पर्ने छैन। म तपाईलाई आज मोबाइल हराएपछि तुरुन्तै के गर्ने भन्ने सजिलो उपाय बताउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। हामीले कहिलेकाहीँ मोबाइल हरायौँ भने एकदमै आत्तिने गर्छौँ, अथवा मोबाइल हराएपछि सिम कसरी ब्लक गर्ने, अथवा मोबाइलमा एकदमै महत्त्वपूर्ण डकुमेन्ट थियो अथवा मेरो सिमसँग मैले विभिन्न सामाजिक सञ्जालहरू अथवा ब्याङ्किङ कामहरू सिमबाट नै एक्टिभ गरेको छु भन्ने धेरैको प्रश्न हुन सक्छ। सबैभन्दा पहिले 1415 फोन गर्नुहोस्। तपाईहरुले आफ्नो मोबाइलमा अथवा कुनै पनि साथीको मोबाइलबाट 1415 डायल गर्नुहोस्। डायल गरिसकेपछि एनटिसी प्रयोगकर्ताले तुरुन्तै 1415 फोन गरेर आफ्नो सिम कार्ड ब्लक गर्नुहोस्। यसले तपाईँको नम्बरबाट कसैले दुरुपयोग गर्न सक्दैन। यो सबैभन्दा पहिलो काम रह्यो, 1415 फोन गरेर सिम ब्लक गर्नु। त्यसपछि मोबाइल फेला परे सिम पुनः सक्रिय गर्नुहोस्। मोबाइल फेला परेपछि नजिकको एनटिसी सेवा केन्द्रमा गएर सिम पुनः एक्टिभ गराउन सक्नुहुन्छ। अब छ तेस्रो, मोबाइल नपाए प्रहरीलाई खबर गर्नुहोस्। मोबाइल नभेटिएमा तुरुन्तै नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुहोस्। IMEI नम्बरको आधारमा मोबाइल ट्र्याक गर्न सकिन्छ। अर्को छ SCOD सुरक्षित राख्नुहोस् भनेको तपाईँको मोबाइलको SCOD वा गोप्य कोड कसैलाई सेयर नगर्नुहोस्। यसले तपाईँको डिजिटल सुरक्षामा ठुलो भूमिका खेल्छ। अब अर्को छ डिजिटल जोखिमबाट बचौँ, सुरक्षित रहौँ। छोटो तर महत्त्वपूर्ण सन्देश, सतर्क रहौँ, प्रविधिमा स्मार्ट बनौँ। हो साथीहरू, तपाईँहरूको यदि मोबाइल सिम हराएमा अथवा मोबाइल हराएमा तुरुन्तै गर्नुपर्ने काम, सबैभन्दा पहिले काम त तपाईँले 1415 फोन गरेर एनटिसी सिमलाई ब्लक गर्नु पर्यो। त्यसपछि यदि मोबाइल फेला परे पुनः सक्रिय गर्नको लागि नजिकैको टेलिकममा गएर तपाईँले फेरि एक्टिभ गर्न सक्नुहुन्छ। अर्को छ, यदि मोबाइल नपाए प्रहरीलाई तुरुन्तै खबर गर्नुहोस्। मोबाइल नभेटेको तुरुन्तै नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुहोस्। IMEI भन्ने नम्बर हुन्छ, त्यो तपाईहरुले त्यहाँ टिपाउनुपर्छ। त्यसपछि SCOD सुरक्षित राख्नुहोस् भनेको तपाईँको SCOD code एकदमै महत्त्वपूर्ण हुन्छ, जसले गर्दाखेरि तपाईहरुले अरूलाई कसैलाई पनि सेयर नगर्नुहोला र यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र तपाईँको मोबाइलमा भएको IMEI पनि एकदमै सुरक्षित हुन्छ साथीहरू। र अब यति भइसकेपछि हामी हाम्रो मोबाइलमा भएको अथवा हाम्रो सिममा हामीले सिमबाट महत्त्वपूर्ण कामहरू गरेका हुन्छौँ, जसले गर्दाखेरि सिम एकदमै हराएको खण्डमा अथवा मोबाइल हराएको खण्डमा हामी असुरक्षित हुन सक्छौँ। त्यसैले एकदमै सतर्कता अपनाउनु होला र प्रविधिलाई, अहिलेको टेक्नोलोजी प्रविधिलाई एकदमै प्रयोग गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूलाई धेरै फाइदा दिन सक्छ। त्यसैले यो एउटा सेयरको लागि, तपाईँहरूलाई जानकारीको लागि र तपाईँहरूलाई यो एकदमै स्मरण होस् भन्नको लागि मैले यो भिडियो सेयर गरेको छु। हवस् त, thank you for watching.